आयोजक साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई लाल सलाम, अभिवादन। सबभन्दा पहिले त म यो विरोध प्रदर्शनको कार्यक्रम जुन आयोजना गर्नुभयो आयोजक साथीहरूले, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई बोलाएर केही शब्द राख्ने मौका पनि दिनुभएकोमा पनि आभार व्यक्त गर्न चाहन्छु। यो विरोध प्रदर्शन कार्यक्रम तपाईहरूले जुन उद्देश्य राख्नु भएको छ, यसको पछाडि यो उद्देश्य प्रति पनि मेरो ऐक्यबद्धता र समर्थन रहेको कुरा पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। धार्मिक अल्पसङ्ख्यकहरूमाथि भइरहेको राज्यको ज्यादती र गृह मन्त्रालयको चैत 25 गते जारी गरेको परिपत्रका विरुद्धमा यो विरोध प्रदर्शन कार्यक्रम सही छ, सान्दर्भिक छ, न्यायपूर्ण छ। सरकारले जुन चैत 25 गते जारी गरेको परिपत्र छ त्यो गलत छ। हुन त म यो यति बेला यही सत्ताधारी पार्टीहरूको एउटासँग सम्बन्ध राख्ने एउटा मान्छे हुँ, तर पनि जुन परिपत्र चैत 25 गतेको छ त्यो गलत छ। म त्यसको विरोध गर्न चाहन्छु। सरकारले त्यो परिपत्र फिर्ता लियोस् भनेर माग गर्न चाहन्छु, किनकि त्यो परिपत्रले जनताको, नागरिकहरूको धार्मिक स्वतन्त्रताको खिल्ली उडाउँछ, त्यो अधिकारको उल्लङ्घन गर्दछ। यो देश धर्म सापेक्ष देश होइन, धर्मनिरपेक्ष देश हो। यहाँ कुनै पनि धर्मका मान्छे, कुनै पनि धर्म जनताले मान्न पाउँछन्, नमान्न पनि पाउँछन्। म एउटा माओवादी भएको हुनाले मैले कुनै धर्ममा आस्था राख्दिनँ, मैले कुनै धर्म मान्दिनँ, तर जनताले मान्न पाउँछन्। यो मान्ने अधिकारलाई कुण्ठित गर्ने अधिकार कसैलाई छैन। यो अधिकारलाई कुण्ठित गर्ने कार्य कसैले गर्न हुँदैन। गृह मन्त्रालयको परिपत्रले त्यसलाई कुण्ठित गरेको छ। म यसको निन्दा र भर्त्सना गर्न चाहन्छु। यो परिपत्र खारेज गरियोस्, फिर्ता लियोस् भनेर फेरि माग गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यो परिपत्रले विभिन्न विदेशी धर्मावलम्बीहरू यहाँ धर्मको प्रचार प्रसार गरेकोमा रोक लगाउने, निगरानी आदि त्यही कुरा गरेको रहेछ। यदि यसो हो भने म सबभन्दा पहिले के माग गर्न चाहन्छु भने पशुपतिबाट भट्टलाई हटाइयोस्। यो पशुपतिनाथमा जो भट्ट छ ऊ त नेपाली नागरिक होइन, ऊ त भारतीय हो, उसलाई हटाइयोस् पहिला। त्यसलाई हटाउने कि नहटाउने सरकारले, यो गृहमन्त्रीले? उसलाई त नहटाउने, अरूलाई हटाउने, हटाउने कुरा ठिक छ, भट्टलाई पनि हटाइयोस्। त्यो समान व्यवहार गरिनु पर्दछ। हो, निश्चित रूपमा यसरी धर्म मान्दाखेरि अरूमाथि बलजफ्ती गरिन्छ, लोभ लालच देखाएर आफ्नो धर्म ल्याइन्छ भने त्यो गलत कुरा होला। धर्म परिवर्तन गराउन मिल्दैन होला, त्यो एउटा पाटो छ। तर कसैले स्वेच्छाले कुनै धर्म मान्न चाहन्छ भने त्यो दिनुपर्दछ, त्यसलाई कुण्ठित गर्न हुँदैन। यो धर्म परिवर्तनको सम्बन्धमा त हामी आदिवासी जनजातिहरू झन्डै झन्डै 40% जनसङ्ख्यामा रहेका आदिवासी जनजातिहरूको चाहिँ भनाइ के छ भने हाम्रो धर्म परिवर्तन गरिएको छ। हामी आदिवासी जनजातिहरू पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाड, हिमालदेखि तराई मधेससम्मका आदिवासी जनजातिहरू कोही पनि हिन्दू होइनौँ, तर हामीलाई हिन्दूकरण गरिएको छ। हिन्दू बनेको हाम्रो धर्म परिवर्तन गरियो। यो किन नरोक्ने? यो किन नरोक्ने सरकारले? यो राज्यले किन नरोक्ने? धर्म परिवर्तन गरियो त हाम्रो त हो। यस्तो यस्तो कुरा नै बन्द गरियोस्। हामी यतातिर सरकारको, यो राज्यको ध्यान आकर्षण गराउन चाहन्छौँ। आदरणीय जनसमुदाय, बडा रमाइलो कुरा, हास्यास्पद कुरा, अन्तर्विरोधी कुरा, कन्ट्राडिक्टरी कुरा के छ भने एउटा देशलाई धर्म सापेक्ष बनाउन खोजिँदैछ। हाम्रो देश बहुधार्मिक देश हो, तर यसलाई फेरि धर्म सापेक्ष हिन्दू राष्ट्र, हिन्दू राज्य बनाउन खोजिँदैछ। हामी त्यसको पनि विरोध गर्दछौँ, त्यसको पनि निन्दा र भर्त्सना गर्दछौँ। देशको धर्म हुँदैन, धर्म मान्छेको हुन्छ अथवा मान्छेको नहुन सक्छ। निर्जीव वस्तुको धर्म हुँदैन, सजीव वस्तुको हुन्छ। सजीव वस्तु मध्ये पनि पशुहरूको, चराचुरुङ्गीहरूको, किरा फटङ्ग्राको धर्म हुँदैन, मान्छेको नै हुन्छ। देशको त्यसैले कुनै देशको धर्म हुँदैन, धर्म बनाइनु हुँदैन। जस्तो यो एउटा मण्डला फुड जङ्सन, यसको धर्म हुन्छ? यसको धर्म हुँदैन। यसको मालिकको धर्म होला, यहाँ काम गर्ने वेटरको धर्म होला, एकाउन्टेन्टको धर्म होला अथवा नहोला, तर मण्डला फुड जङ्सनको धर्म हुँदैन। त्यसैले नेपालको पनि धर्म हुँदैन, हुनुहुन्न।
तर कतिपय मान्छेहरूले के भन्छन् भने नेपाल हिन्दू राज्य हो, पहिला हिन्दू राज्य थियो। विभिन्न देशको उदाहरण उनीहरूले दिन्छन्। भ्याटिकन सिटी त्यो क्रिस्चियन सिटी हो रे, कतिपय इस्लामिक गणतन्त्रहरूको उदाहरण दिन्छन्, इस्लामिक राजतन्त्रको उदाहरण दिन्छन् उनीहरूले। हो, निश्चित रूपमा त्यो छ। रोमको एउटा सहर भ्याटिकन सिटी क्रिस्चियन सिटी मानिएको होला। कतिपय मुस्लिम कन्ट्रीहरू धर्मसापेक्ष देश होलान्। नेपाललाई पनि निरङ्कुश तानाशाही निर्दलीय पञ्चायत व्यवस्थाको दौरानमा धर्मसापेक्ष देश थियो, हिन्दू राष्ट्र थियो, तर त्यो गलत थियो। किनकि देशको अघि मैले भने धर्म हुँदैन, मान्छेले धर्मसापेक्ष बनाए त्यो गलत छ। देशलाई धर्मसापेक्ष बनाउने कुरा कि त मूर्खहरूले मात्रै सोच्छन्, दिमागमा बुद्धि नभएकाहरूले सोच्छन्, कि तानाशाहहरूले सोच्छन्। नेपाललाई धर्मसापेक्ष कसले बनायो? निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाले बनायो। निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाले नेपाललाई धर्मसापेक्ष बनाएको थियो, हिन्दू राष्ट्र बनाएको थियो। अनि इस्लामिक देशहरूका तानाशाहहरूले आफ्नो देशलाई धर्मसापेक्ष बनाएका छन्, इस्लामिक गणतन्त्र घोषणा गरेका छन्, इस्लामिक अधिराज्य घोषणा गरेका छन्। ती तानाशाहहरूले, यी तानाशाहहरूको पछि हाम्रो देश लाग्न चाहन्छ? हाम्रो देशका शासकवर्ग तिनको अनुसरण गर्न चाहन्छन्? गर्न चाहँदैन, गर्न हुँदैन। हो, त्यसै भन्यो भनेदेखि त यो समाजमा, यो देशमा जानु विभिन्न पाइन्छन्। आफ्नै आमालाई बलात्कार गर्ने छोराहरू पनि होलान्, दिदीबहिनीलाई बलात्कार गर्ने दाजुभाइहरू पनि होलान्। त्यस्तै बन्न खोजेको हो यो देशको शासकवर्गले, यो देशका शासकहरूले हिन्दू राज्य हुनुपर्छ भन्नेहरूले त्यस्तै छोरा, आमालाई बलात्कार गर्ने छोरा बन्न खोजेका हुन्। होइन भने किन देशलाई, एउटा सिङ्गो देशलाई, एउटा बहुधार्मिक देशलाई धर्मसापेक्ष बनाउन खोज्दैछन्? अस्ति भर्खरै आदरणीय जनसमुदाय, एकजना महाशयसँग मेरो भेट भएको थियो। उहाँ चाहिँ मूलतः युएस बेस्ड, अमेरिकामा बस्नु हुँदो रहेछ र नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने एउटा अभियान उहाँको रहेछ। उहाँले मलाई भ्याटिकन सिटीको उदाहरण दिनुभयो। अनि यति यति देशहरूमा क्रिस्चियन छन्, तिनका देशहरू क्रिस्चियन छन्, यति यति देशमा मुस्लिम छन्, मुस्लिम देशहरू छन्, हिन्दूहरू नेपालमा 15-20% रहेछन्, संसारमा त थुप्रै छन्, तर एउटा पनि हिन्दू राष्ट्र यो संसारमा छैन। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उनको माग थियो। मैले उनलाई भने, तपाईँ अमेरिकामा हुनुहुन्छ, क्रिस्चियनहरू धेरै छन्, तर युएसएको संविधानमा the USA is a Christian country लेखा छ, चुप। इस्लामिक देशहरूको संविधानमा होला, अथवा थाइल्यान्ड बुद्धिस्टहरूको देश, Thailand is a Buddhist kingdom भनेर संविधानमा लेखेको छ, चुप। त्यस्तो छैन। हो, मैले भने हो, लेखेको छैन। थाइल्यान्डमा बुद्धिस्टहरू बढी छन्, तर Thailand is a Buddhist kingdom भनिएको छैन, किनकि त्यसो भन्नु हुँदैन, त्यो स्वतन्त्रता विरोधी कुरा हुन्छ। युएसएले पनि the UK is a Christian kingdom भनेको छ भन्ने मेरो प्रश्न थियो, उहाँ चुप। त्यस्तो भनिएको छैन। हो, जनता धेरै क्रिस्चियन हुन सक्छन्, जनता धेरै हिन्दू हुन सक्छन्, जनता मुस्लिम पनि हुन सक्छन् अथवा अरू धर्मावलम्बी हुन सक्छन्, तर सिङ्गो देशलाई धर्म सापेक्ष बनाउनु हुँदैन भने चुप लाग्नुभयो। किन बनाउँछ नेपाल हिन्दू राज्य? निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाले बनाएको कुरा किन अनुसरण गर्न चाहनुहुन्छ? त्यसो भने त फेरि पञ्चायत व्यवस्था ल्याउनुहोस्। 2019 सालभन्दा अगाडि पनि यो देश धर्मसापेक्ष थिएन। निरङ्कुश तानाशाही पञ्चायत व्यवस्था ढलिसकेपछि पनि यो देश धर्मसापेक्ष छैन, किन बनाउन खोज्नुहुन्छ भन्ने मैले चुप लाग्नुभयो साथी। त्यसैले आदरणीय जनसमुदाय, धर्म भन्ने कुरा देशको हुँदैन, देशको धर्म बनाइनु हुँदैन, व्यक्तिको हुन्छ, नागरिकको हुन्छ, उसले मान्ला अथवा नमान्ला उसको कुरा भयो, तर देश सिङ्गो देशलाई बनाउनु हुँदैन। एकातिर भने अर्कोतिर भारतीय पण्डाहरू, अर्धपागल नरेन्द्र मोदी, जसले भारतको यो विकास गर्यो भने फुर्ती लाउँछ, फटाते उल्लु पण्डा के विकास गर्छ भारतको? चन्द्रमामा मङ्गल ग्रहमा यान पुगे होला, सो what? करोडौँ गरिब सडकमा भिख मागिरहेका छन्, झुक्की झोपडीमा बसिरहेका छन्। यस्तो विकासको के अर्थ भयो नरेन्द्र मोदीजी? यस्तो विकासको के अर्थ? एकातिर चन्द्रमा मान्छे पुगेका छन्, सडकमा भिख मागेका छन्, यहाँसम्म कि भारतका भिखारी आएर हामीलाई पनि हायल कायल पार्छन्। यस्तो विकास के अर्थ? तैपनि के होस्, त्यो उनको कुरा भयो। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि जहाँ हिन्दू धर्मको उत्पत्ति भयो त्यही देश हिन्दू राष्ट्र छैन। मोदीजी, अरे यार अपने देशकै बनाई हिन्दू राष्ट्र बनाउन हो त भाइ, आफ्नो देशलाई बनाए भइहाल्यो नि, किन नेपालले बनाउनु पर्यो बेकारमा? आफ्नो देश चाहिँ हिन्दू राष्ट्र नबनाउने, हाम्रो नेपालले बनाउन खोज्ने वाहियात कुरा हामीले यो मान्ने छैन। कसैले नेपाललाई हिन्दू राष्ट्र बनाउन खोज्छ भने हामी त्यसको विरुद्धमा उभिन्छौँ। हो, हिन्दू धर्मावलम्बीहरू यहाँ छन्, हिन्दू धर्म मानुन्। अब हिन्दू धर्मको बारेमा मलाई भन्नु केही छैन, कति काल्पनिक होला, कति के होला के होला, त्यो कुरा बेग्लै भयो। या कुनै धर्मको निन्दा गर्न मैले आएको छैन, तर कुन धर्म वैज्ञानिक छ, कुन धर्म वस्तुवादी छ, कुन धर्मको प्रतिपादक सही हो, यो कुरा सबै मलाई थाहा छ, मैले अध्ययन गरेको छु। तर यहाँ म त्यो भन्नेवाला छैन, कि त्यो भन्नु पनि हुँदैन मैले सार्वजनिक ठाउँमा। तर यो मेरो आपत्ति कहाँनिर हो त भन्दाखेरि एउटा सिङ्गो देशलाई, बहुधार्मिक देशलाई एउटा धर्मको सापेक्ष बनाउन खोजियो, यहाँनिर हाम्रो आपत्ति हो। यो कुकार्यमा भारतका पण्डाहरू, नरेन्द्र मोदी लगायतका बेकुफहरू लागेको हुनाले हाम्रो आपत्ति त्यहाँनिर हो। आफ्नै देशले बनायो भने हिन्दू धर्मको जहाँ उत्पत्ति भयो त्यही देशले बनायो भने हिन्दू राष्ट्र नेपाललाई किन बनाउनु पर्यो? हो, हाम्रो प्रश्न यहाँनिर हो। त्यसैले आदरणीय जनसमुदाय, धर्मको बारेमा हामीले यसरी हेर्नुपर्ने हुन्छ। यो देशलाई हिन्दू राष्ट्र, यो बुद्धिस्ट राष्ट्र पनि बन्न सक्दैन, क्रिस्चियन कन्ट्री पनि बन्न सक्दैन नेपाल। धर्मनिरपेक्ष हो, धर्मनिरपेक्ष रहन्छ। किनकि देशको अघि मैले भने कुनै धर्म हुँदैन, कुनै संस्थाको देशको धर्म हुँदैन। धर्म भनेको व्यक्ति हुन्छ भने व्यक्तिको हुन्छ, हुँदैन भने देशको हुँदैन। त्यस कारणले यो हिन्दू राज्य बनाउने कुरा, हिन्दू राष्ट्र बनाउने कुरा यो वाहियात छ, यो गलत छ। हाम्रो देशमा पनि बडे बडे नेताहरू हिन्दू राष्ट्र बनाउनु भनेर कसिएका छन्। बडो आश्चर्य लाग्छ मलाई। एकजना महाशय त उहाँको मृत्यु भइसक्यो, हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर कसिने महाशय जो भ्रष्टाचारको आरोपमा जेल पनि जानुभयो, उहाँको त मृत्यु भइसक्यो। अरू महाशयहरू कसिएका छन् फेरि हिन्दू राष्ट्र बनाउनु वाहियात। त्यसैले यो देशलाई हिन्दू राष्ट्र बनाउने कुविचार तुरन्त त्यागियोस्। हामी यो जोरदार माग गर्न चाहन्छौँ। सबैले आफ्नो धर्म मानुन्, तर बलजफ्ती लोभ लालच देखाएर अर्को धर्म परिवर्तन गर्न पाइँदैन। तर स्वेच्छाले जो पनि जुनसुकै पनि धर्म मान्न सक्छ, त्यो स्वतन्त्र छ, त्यो अधिकार उसलाई छ। म अघि मैले भने कुनै धर्म मान्दिनँ, म मार्क्सवादी, लेनिनवादी, माओवादी हो, म कुनै धर्म मान्दिनँ, यस्तो हुनुपर्दछ। त्यसैले अन्तमा फेरि पनि यो नेपाललाई, बहुधार्मिक देश नेपाललाई धर्म सापेक्ष बनाउने जुन कुप्रयास भइरहेको छ, हामी त्यसको जोरदार निन्दा गर्दछौँ, भर्सना गर्दछौँ। त्यस्ता कुकार्यहरू तुरन्त बन्द गर्नका लागि आह्वान हामी गर्न चाहन्छौँ। त्यसै गरी गत चैत 25 गते सरकारले जुन एउटा परिपत्र जारी गर्यो, त्यो पनि यो सरकारले तुरन्त फिर्ता लिनुपर्दछ। यो जनताको मौलिक अधिकार विरोधी परिपत्र छ। यो जनताको धार्मिक स्वतन्त्रतामाथि स्वतन्त्रतालाई कुण्ठित गराउने यसको आशय रहेको छ। यदि त्यसो भने सबभन्दा पहिले पशुपतिबाट यो पण्डालाई पशुपतिबाट भट्टलाई पठाइयोस्, किनकि त्यहाँको भट्ट नेपाली नागरिक होइन, विदेशी हो, दक्षिण भारतको हो, उनीहरूलाई पठाइयोस्। गर्छ यो सरकारले? यदि गर्दैन भने बाहिर आउन सक्छन् हो, उनीहरूले नेपालको संविधान ऐन कानुनको बरखिलाफ गएर गतिविधि गरेका छन् भने त्यो हुन सक्छ, तर होइन भने यो परिपत्र जुन आयो यसको आशय गलत छ, यसको उद्देश्य गलत छ, यो खारेज गरिनुपर्दछ। यिनै कुराहरू तपाईँहरू समक्ष राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।